अब रुमबाट निक्ल्यौँ। दाइ चाहिँ ब्याडमिन्टन खेल्नको लागि सामान बोकेर हिँड्दैछन्। म चाहिँ ब्याग स्याग बोकेर टक्कसँगले। अब ब्याग स्याग रेडी भयो। यता दाइ चट्ट ह्यान्डसम भएर हिँड्दैछ बुढा। अनि हालत यस्तो छ। अब जानु त पर्यो। एकछिन हावा आएन भने ब्याडमिन्टन पनि खेल्छौँ, हावा आयो भने ब्याडमिन्टन चाहिँ खेल्ने कुरा आउँदैन होइन। जाने ठाउँ चाहिँ ऊ त्यो लोकेसन हो।
निगार खाएर लोत भएको छ, त्यही बेला चाहिँ अहिले चाहिँ जानुपर्छ। आमामा म त निगारले रमा भएर यार हिँड्नु मन लागेको छैन यार। यो साथीले निगार खुवाएर हैरान बनाउँछ।
गाडीहरूको लाइन हेर्नु भने हाम्रो कम्पनी कति ठुलो भन्ने कुरा चाहिँ तपाईँहरूले देखिहाल्नुहुन्छ होइन। गाडी कति छ, कति यो गाडी, हेत। अनि यो ल्याइरहेछ, सामानहरू पनि ल्याइराखेको छ। यतातिर पनि गाडी देख्न सक्नुहुन्छ। यो चाहिँ यो पानी तान्ने मोटर छ नि, यो चाहिँ धरानमा एउटा हुनुपर्ने जस्तो लाग्छ क्या। धरानमा पानीको बिजोग छ नि होइन, कोशी ब्यारेजबाट पानी तानेर लाने यो यत्रो ठुलो फ्याल छ क्या। अनि गाडीहरू यति धेरै गाडीहरू छन्, तर यहाँ मात्रै होइन, उता मङ्गापतिर पनि छन् गाडी राख्ने ठाउँहरू चाहिँ। अनि हाम्रो डाम्ना चाहिँ अगाडि हिँड्दैछन्।